धनगढीमा रहेको प्रदेशकै सबैभन्दा ठूलो सेती प्रादेशिक अस्पतालमा 50 शैय्याको कोरोना अस्थायी अस्पताल छ। यो अस्पतालमा 60 जना कोभिड संक्रमित उपचाररत छन्। अस्पतालले शैय्या क्षमताभन्दा बढी बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। सेती प्रादेशिक अस्पतालमा उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत संक्रमित भएर अस्पताल भर्ना गरिएको जनाइएको छ। अस्पतालको क्षमताभन्दा बढी बिरामी राख्नुपर्ने बाध्यता एकातर्फ छ भने अर्कोतर्फ कोभिड अस्पतालमा अक्सिजनको सहज आपूर्तिको व्यवस्था नहुँदा बिरामी मर्कामा परेका छन्। सामाजिक विकास मन्त्रालयको आँखा अगाडिको अस्पतालमा समेत कोभिड फैलिएको झण्डै 1.5 वर्ष हुँदा समेत अक्सिजन आपूर्तिको सहज व्यवस्था नहुँदा अस्पतालमा अक्सिजन सिलिन्डर आउँदा बिरामीका कुरुवाबीच लुछाचुँडी हुने गरेको बताउँछन् सेतीको कोभिड अस्पतालमा आमाको उपचार गराइरहेका एक कुरुवा।
अहिले म सेती प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा छु र म यहाँ आएको लगभग 5 दिन भयो। 5 दिनसम्म आउँदाखेरि यहाँ अक्सिजनको अभाव छ। अक्सिजनहरू गाडीमा आउँदाखेरि कुरुवाहरूले चाहिँ खसाखस गर्ने अवस्था छ, कुनै पनि व्यवस्थापन छैन। अनि डाक्टरहरूको अनुहार नदेखेको पनि 3 दिन भयो। 2 जना नर्सहरूले पुरै अस्पताल व्यवस्थापन गरिरहेको अवस्था छ। अब यहाँ पनि एकदमै भयावह अवस्था होला भन्ने जस्तो भइरहेको छ।
सेती प्रादेशिक अस्पतालमा अक्सिजन उत्पादन युनिट जडान गरिएको छ, जसको दैनिक क्षमता 75 सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्ने रहेको छ। त्यो युनिटमा अहिले दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन भइरहे पनि अस्पतालमा भने अहिले नै दैनिक 140 सिलिन्डर खपत भइरहेको बताइएको छ। सेतीमा खपत हुने अक्सिजनको ठूलो परिमाण बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। अहिले नै माग बढेको र अस्पतालमा उत्पादन समेत घटेको अवस्थामा बिरामीको संख्या समेत बढ्ने अवस्थालाई ध्यानमा राखी अस्पतालले तुरुन्तै 50 सिलिन्डर खरिद गर्न लागेको बताउँछन् सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
अब यो हाम्रो सेती प्रादेशिक अस्पतालमा जुन अक्सिजन जेनेरेसन प्लान्ट छ त्यसको क्षमता भन्दा बढी नै बिरामीहरू आइरहेको हुन्छ। अहिले लगभग हाम्रो दैनिक खपत 140 सिलिन्डरसम्म दैनिक खपत भइरहेको परिप्रेक्ष्यमा हाम्रो जुन प्लान्ट छ त्यसले चाहिँ 50 देखि 60 सिलिन्डरको मात्रै उत्पादन गरिरहेको छ।
कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली अस्पतालमा दैनिक 5 सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्ने युनिट रहेको छ, तर अस्पतालमा भने अहिले दैनिक 15 सिलिन्डर अक्सिजन खपत भइरहेको बताइएको छ। महाकाली अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाया।
सिरियस भएको बिरामीहरू बढ्दो क्रममा भएको हुनाले अहिले अक्सिजन धेरै नै हामीलाई आवश्यकता छ। त्यसमा हाम्रो अस्पतालको अक्सिजन प्लान्टले उत्पादन गर्ने भनेको 5 देखि 6 सिलिन्डरसम्म मात्रै छ भनेपछि हामीले बाहिरदेखि पनि मगाइरहेको छौँ। सँगसँगै हाम्रो महेन्द्रनगरमा अरू ठाउँ भएको जो प्राइभेट सेक्टरमा भएकोलाई सबै ठाउँदेखि बन्द गराएर अस्पताललाई मात्र ल्याउने व्यवस्था मिलाइरहेको छौँ।
प्रदेश सरकार मातहत सञ्चालित पहाडी जिल्लामा रहेका अस्पतालहरूले अक्सिजन आपूर्तिका लागि धनगढी या नेपालगञ्जबाट लगिएका सिलिन्डरको भर पर्नु बाहेक अन्य विकल्प नभएको पाइएको छ। तर प्रदेश सरकारले भने अक्सिजनको आपूर्तिका लागि सिलिन्डर खरिदको प्रक्रिया अगाडि बढेको बताएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
अक्सिजनको कमी छैन, सिलिन्डरहरूको कमी रहेछ बजारमा। सिलिन्डरहरू भयो भने नेपालगञ्जबाट पनि ल्याउन सकिन्छ भन्ने कुराहरू आइरहेका छ। अब सिलिन्डर किन्नलाई चाहिँ हामीले सेतीले 50 को डिमान्ड गरिसकेका छ। त्यसै गरी आपूर्ति व्यवस्थापन केन्द्रले पनि सिलिन्डर किन्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो प्रक्रिया अगाडि बढेको छ।
प्रदेशका अस्पतालहरूमा भर्ना भएका बिरामीलाई अक्सिजन दिएर उपचार गर्नुपर्ने भए पनि अस्पतालहरूमा भने अक्सिजनको अभाव भएको बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।